साथीहरू नमस्ते। हामी आज अहिले विराटनगरमा छौँ र विराटनगरबाट चिमडी बर्जुको चिमडी गाउँपालिका जाँदैछौँ। आज शनिबारको दिन साइक्लिङ गरेर हामी बर्जु जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो साँझको बेला छ, लगभग 5 बजेको छ। 5 बजेको समय लगभग जाँदा आउँदा गर्दा 15 देखि 20 किलोमिटर जतिको यात्रामा हामी छौँ र तपाईहरूलाई विराटनगरबाट बर्जुसम्मको यात्रामा म तपाईँसँग हुनेछु। बर्जु गाउँपालिका आफैमा पनि मकैको लागि, गहुँको लागि, तरकारी, फलफुल, माछा इत्यादिहरूको लागि चाहिँ अत्यन्तै परिचित छ। यो पूर्वाञ्चलमा सुनसरी जिल्लामा पर्छ। हामी अहिले विराटनगर मोरङबाट बर्जु सुनसरी जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बाटो भर्खरै नयाँ बनेको बाटो छ। जामुनगाछी हुँदै केसलिया हुँदै यो पूर्व पश्चिम राजमार्गको इनरुवा पनि जोड्छ यो बाटोले। बाटोको दुवैतर्फ तपाईँ खेतहरू देख्न सक्नुहुन्छ, हरियो मकै लगाएको प्लस धान काटेर खाली रहेको। दुईटा तपाईँले देखेको केसलिया खोला हो। यो विराटनगरको दुईटा सिङ्गिया खोला र केसलिया खोला, पूर्व र पश्चिममा दुईटा खोला। यसैबिच तपाईँ देख्न सक्नुहुन्छ यति एयरलाइन्सको विमान ल्यान्डिङको क्रममा छ। यता पश्चिमबाट केसलियाको खोलाको तीरबाट यो माथि विराटनगर विमानस्थलमा ल्यान्डिङ अप्रोच गर्दै लगभग 1 मिनटमा यो प्लेन ल्यान्ड गर्दैछ। हामी केसलिया पार गरिसकेका छौँ। लगभग अब यहाँबाट 5 किलोमिटर पर्नेछ हामीलाई बर्जुसम्म जानको लागि। अत्यन्तै सुन्दर भर्खरै यो बाटो बनेको छ। हुलाकी राजमार्ग भनेर यसलाई चित्रण पनि गरिएको छ। लगभग 46 फुटको बाटो हुलाकी राजमार्ग पूर्व पश्चिम हाइवेको अल्टरनेटको रूपमा रहेको भनेर विकास गरिएको छ। तपाईँ खेतीपाती देख्न सक्नुहुन्छ, हरियो रमाइलो छ। गाउँको आफ्नै खालको सुगन्ध छ, गाउँको आफ्नै खालको मोहक छ, रमाइलो आफ्नै छ, रोमाञ्च बेग्लै छ।
र सुन्दर सूर्यास्तको बेला छ, तपाईँ देख्न सक्नुहुन्छ।
गाउँ भनेको गाउँ नै हो।
शीतल छ र सूर्य घाम डुब्न आँटेको बेला। हामी यसैबिच बर्जु गाउँपालिकाको सदरमुकाम आइपुगेका छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ चोक साँझको 6 लगभग बजिसकेको छ र पनि मान्छेहरूको चहल पहल तपाईँ देख्न सक्नुहुन्छ। झन्डा, नेपाली झन्डा लगाइएको छ,
नमस्ते, हामी अन्तत चिमडी बजार आइपुगेका छौँ। सुनसरी जिल्लाको यो गाउँपालिका बर्जु गाउँपालिकामा रहेको यो बजार दुहबी पछिको र दुहबी इटहरी धरान पछिको चाहिँ गाउँपालिकाको चाहिँ प्रमुख बजारभित्र पर्छ यो।
नेपाली झन्डा चोकमा।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ आज शनिबार बजार लागेको छ, हाट लागेको छ र वरपरका गाउँहरूबाट प्रशस्त सङ्ख्यामा यहाँ किनमेल गर्नको लागि तरकारी, फलफुल, तपाईँ घोङ्गी पनि देख्न सक्नुहुन्छ। यहाँ घोङ्गीको बिक्री भइरहेछ। माछा, स्पेसली सुनसरी माछाको लागि परिचित छ। माछाको बजार लागेको छ। यहाँ घोङ्गी पनि देखेँ मैले, खाद्यान्नको, तरकारीको। बर्जु गाउँपालिकाको लगभग यसलाई यो कति हो त्यो उसलाई? पाउको 15,
60 रुपियाँ केजी।
सबैलाई कति? हजुर कति?
75 हो के 60 मिली? नहीं मिली।
आज चिमडीमा हाट लागेको छ र तपाईँ देख्न सक्नुहुन्छ हाटको रौनक रमाइलो छ। हामी पनि सजीवन किन्न भनेर
सजीवन किन्न पऱ्यो के? पैसा छ तिमीसँग 100 रुपियाँ? ल्याउ त, तिम्रो ब्यागमा अट्ला नि होइन? राखिए देखाउँदै हो कि नै, हो कि नै है कि नहीं? सबै रखो।
यहाँ झोला पकड़ू ने।
इसको क्या बोलेसी, क्या बोलेसी इसको? सहजन, सहजन खरीद बिक्री हो गई तो कितने रुपए में देंगे? हाँ कहाँ ऐसी हो गई हो? 15 चौको 60 हो गए ना।
र हामी बजार घुमफिर गरेर फर्किने चरणमा तपाईँ देख्न सक्नुहुन्छ साँझ परिसकेको छ, रमाइलो पनि छ, वास्तवमा शीतल छ, कुल चिल इन्भाइरोमेन्ट छ। र यतिसँगै तपाईँहरू हामीसँग एकछिन यहाँ रहिदिनु भएकोमा धन्यवाद।
खो गया है अयो राम दिल खो गया
स्वस्थ रहनुहोस्। Physical body, mental body, psychological body, तिनटै बडीलाई, तिनटै थटलाई, माइन्डलाई, हार्टलाई स्वस्थ राख्न, शुद्ध राख्नको लागि साइकल चलाइरहेको हो।
अयो राम दिल खो गया मेरी पहली नजरिया पहली नजरिया दिल खो गया है अयो राम
तपाईँहरू पनि स्वस्थ रहनुहोस्, सुन्दर रहनुहोस्, खुसी रहनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
दिल खो गया।
धन्यवाद। म विराटनगरबाट यहाँहरूलाई र केही थप दृश्यहरू हामी फर्किँदै गर्दा बाटोमा लाइटहरू, गाडीहरूको, मेरो अगाडि अगाडि हाम्रो साथी छ, मेरो साइक्लिङ पार्टनर, मेरो colleague is the person that motivate me to drive cycling र यो गाउँ गाउँ जानको लागि हेल्प पनि भइरहेको छ, साथ पनि दिइरहेको छ।
ठाउँ राम्रो छ त्यो यहाँको हेर्नु यस्तो दामी ठाउँमा छ, त्यसले जग्गा चाहिँ मान्छेले बिगार्यो, परिवार बिगार्यो।
धन्यवाद। Good night, happy holiday, bye.